प्रेमी आमा समूहको सचिव। मेरो घर पोखरा महानगरपालिका वार्ड नम्बर 26 तालाको छेउ। मैले आज र हिजो र आज गरेर यस दुई दिने तालिममा धेरै कुराहरू सिक्ने अवसर पाएँ। म सुरु सुरुमा दुईजना मान्छेहरूको बिचमा म बोल्न सक्थिनँ, अगाडि गएर केही कुरा भन्न सक्थिनँ, हात खुट्टाहरू काम्थ्यो, बोल्न डराउँथेँ। तर म आज अगाडि आएर सबैजनाको अगाडि आएर बोल्न सक्ने भएको छु, माइक समाएर कुरा गर्न सक्ने भएको छु। यो तालिमले गर्दा मलाई धेरै कुरा जान्ने अवसर मिल्यो। यस तालिम ल्याउनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।
मेरो नाम दुर्गा तिमिल्सिना, म खास्टे तालबराई महिला समूहको अध्यक्ष। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 26 खरानी फाँट। मलाई यस मिलिजुली महिला समूहले आयोजना गरेको 2 दिने 3 दिने अभिमुखीकरण तालिममा यहाँ बोलाएर हाम्रा दिदीबहिनीहरूले हामीहरूलाई धेरै नै गुण लगाउनु भएको छ। हामीले अहिलेसम्म नजानेका र नसोचेका कुराहरू हामीले यस तालिमहरूमा सिकेका छौँ र यस तालिममा हाम्रो कार्यक्रममा तालिममा आएर सिकाउने हाम्रा प्रशिक्षार्थी बहिनीहरूलाई हाम्रो हृदयबाट नै सधन्यवाद टक्र्याउँछौँ र अझै पनि यस्ता तालिमहरूमा हामीले बोलाएर हामीहरू मार्फत हाम्रो माझ राखेर धेरै नै कार्यक्रमहरू सिक्ने अवसरहरू हामीले आगामी दिनहरूमा लिनेछौँ भन्ने आशा राख्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम इन्दिरा लामिछाने, लेखनाथ पोखरा महानगरपालिका वडा नम्बर 26 खरानी खाँट र म खास्टे तालबराई महिला समूहको उपाध्यक्ष हुँ। र यस हाम्रो मिलिजुली महिला समूह दलित महिला समूहले 3 दिने उद्घोषक तथा कानुनी सचेतनता तालिमबाट हामीहरूलाई नरमाया रसाइलीले र कविता गुरुङ म्याडमले हामीहरूलाई राम्रो शिक्षा र राम्रो तालिम प्रदान गर्नुभएको छ। यसमा हामीले अहिलेसम्म माइक्रोफोन हस्तान्तरण यसरी लिन पनि सकिन्थेन, दुईजना मान्छेसित बोल्ने तरिका पनि थिएन, भित्र एकदम डराउने र एकदम थरथरी काम्ने अवस्था आउँथ्यो र हामी चुलो चौकोमा मात्रै बसेका थियौँ। महिलाहरू यसरी तालिममा लिएर अगाडि बढ्ने अवसर पनि पाएका थिएनौँ र अब पनि आगामी दिनहरूमा पनि हामीले यसरी नै सरहरू उहाँ म्याडमहरूको जस्तै हामीले तालिम दिएर र हामी यसरी नै उभिएर अरू दिदीबहिनीहरूलाई नै तालिम दिने सम्मको शिक्षा प्रदान गर्दै आएका छौँ भन्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, नमस्कार।
नमस्कार, मेरो नाम सुमित्रा, पोखरा महानगरपालिका वार्ड नम्बर 26 बस्ने। हामी मिलिजुली महिला आमा मिलिजुली महिला समूह हो। यसमा हामीले अहिलेसम्म कुनै मागहरू समातेका थिएनौँ। कुनै ठाउँमा उभिन पनि हामीलाई एउटा डर लाग्थ्यो। हिजो त्यो नरमाया बहिनीज्यूले र कविता बहिनीज्यूले हामीलाई राम्रो तरिकाले सिकाइदिनु भयो। हामीले नबुझेका कुराहरू पनि सिकाइदिनु भयो। माइक समात्न जान्ने थिएनौँ, जान्यौँ। आज हाम्रो पुरा अन्ध जस्तो भएर बसेका थियौँ, आज हाम्रो आँखा खोलिदिनु भयो। जो हामी अब देखुन अगाडि बढ्ने हौसला दिनुभयो, बोल्न सक्छौँ, हिँड्न सक्छौँ भन्ने हामीलाई हौसला छ। हस्त, नमस्कार।
म नमुना महिला समूहको अङ्गुर देवी ढुङ्गाना। यस कार्यक्रममा म कुनै कार्यक्रममा उभिन पर्दा नि डराउँथेँ। यो आजको एक दिनको कार्यक्रमले माइक लिएर मञ्चमा उभिनेसम्म क्षमता आइपुगेको छ। तालिम दिने दिदीबहिनीहरू र यस तालिम ल्याउने दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
मेरो नाम मिना विश्वकर्मा, मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 26। मैले माइक समातेको पहिलोचोटि हिजो र आज हो। अहिलेसम्म मैले माइक भनेको समातेकै थिइनँ, बल्ल हिजो समातियो अनि आज दोस्रो पटक। त्यो पनि डर डर लागिराखेको छ। भोलिको दिन भोलि नै हुन्छ, भोलि त्यो पनि भोलिसम्म नै डरहरू भाग्छ कि त्यही पनि। अहिलेसम्म घरबाट कहीँ निस्केको पनि थिएन, तालिम सालिममा यताउता गएर माइकमा बोलेको पनि थिएन, बल्ल पहिलोचोटि हो। अझै हात थरथरी कामिरहेको छ। यति भन्दै मेरो बोली यहीँ अन्त्य गर्छु।
मेरो नाम मिना कुमारी भण्डारी, पोखरा महानगरपालिका वार्ड नम्बर 26 भित्रीखेत। म श्री शान्ति प्रेमी आमा समूहको कोषाध्यक्ष। म त्यस समूहमा रहेर काम गरेको छु। यहाँ श्री मिलिजुली दलित महिला समूहले यस कार्यक्रम उद्घाटन।
दिने अभिमुखीकरण कार्यक्रम उद्घाटन तथा कानुनी परामर्शको बारेमा उहाँहरूले यस कार्यक्रम आयोजना गरेर हामी धेरै नै धेरै सिक्न मौका पायौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको लागि प्रशिक्षण नरमाया रसाइलीजी र कविताजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई जिरोदेखि त लेभलदेखि त माथिल्लो लेभलसम्म पुर्याउनको लागि उद्घोषको शब्दहरूलाई शब्द शब्दमा व्याख्या गरेर अर्थ लाएर उदाहरणसहित दिएर हामीहरूलाई धेरै सिकाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रमहरूमा हामी पनि श्री शान्ति प्रेमी आमा समूह र हामी अरू समूहले पनि ल्याएर चलाउन सक्ने हाम्रो खोपी बढोस्। यस कार्यक्रमले धेरै नै ज्ञान दिएको छ भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।
सबै उपस्थित हुनुभएका, ठाउँ ठाउँबाट उपस्थित हुनुभएका दिदीबहिनीलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। मेरो नाम श्रीमाया विश्वकर्मा हो। हामीले दुई एकता अञ्जनाले र मैले धेरै सङ्कष्ट गरेर यो तालिम हामीले ल्याएका हौँ। यसमा ठाउँ ठाउँका दिदीबहिनीहरू आउनुभयो, मलाई धेरै खुसी लाग्यो। हजुरहरूले पनि ल्याएको कार्यक्रममा हामीलाई पनि केही कुराहरू जनाउनु होला भन्ने म अनुरोध गर्दछु। अनि यहाँ हामीलाई केही कार्यक्रम सिकाउन आउनुभएको नरमाया रसाइली अनि कविता गुरुङलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हिजो मात्र हो मैले माइक समातेर बोलेको, मैले केही कुराहरू पनि बोल्न जान्दिनँ। म दुई चारजना मान्छेको अगाडि पनि म उभिएर म अहिलेसम्म बोलेकी पनि थिइनँ। अनि मलाई दिदीबहिनीहरूले भन्नुभयो, तपाईँ अध्यक्षमा उठ्नुहोस् न नि, मैले जान्न त मैले केही जानेकी छैन, त्यही पनि बोल्दा बोल्दा जान्छु कि भन्ने मेरो हौसला बढाएर म उठेकी हुँ। त्यसमा पनि केही मेरो भुलभाल भएमा पनि हजुरहरूले क्षमा दिनुहोला भन्दै म यहाँबाट।
मेरो तर्फबाट सबै दिदीबहिनीहरू आफ्नो समय लिएर फुर्सद मिलाएर दुःख सुख यो हामीले राखेको कार्यक्रममा सहभागी भइदिनु भएमा धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यो आमा समूह भनेर हामीले धेरैचोटि जोड गरेका थियौँ, समूह बन्ने भनेर दिदीबहिनी आमाहरू जुटेर जुट्ने छुट्ने जुट्ने छुट्ने, पल्लो डाँडा पनि गए पल्लो डाँडा पनि गए, तर हामीले कुनैको पनि सहायता पाएनौँ। सहायता नपाएको भएर हामी अब जे सकिन्छ त्यो गरौँ। हामी आफ्ना दिदीबहिनी, आफ्ना देउरानी जेठानी, आमा छोरी बुहारी मिलेर हामी जतिसम्म सकिन्छ जे सकिन्छ हामी त्यो गरौँ भनेर हामी चाहिँ दिदीबहिनी जुटियो, जुटाइयो, दुःख सुख सबै जुटेर हामी आज यो गरौँला भन्ने हाम्रो मनमा थिएन। जहिले पनि हामी गर्छौँ भङ्ग हुन्छ, जहिले पनि हामी दुःख मिहिनेत गर्छौँ हाम्रो जहिले पनि भङ्गै हुन्छ। दिदीबहिनी बसेर दुईजना बसेर सल्लाह गर्छौँ, एउटा छोरा मान्छे बसेर बोल्छन् र अर्की छोरी मान्छे बसेर सुन्छन् र हाम्रो कुरा कसैले पनि नखानी, जहिले पनि नखानी। दुईजना बोलेका ठाउँमा पाँचजना हामी कहिले पनि हुन नपाउने। कार्य समितिभित्रको पहिलाको अध्यक्ष, अहिले कार्य समितिभित्र म समिति नै छु र मैले यो समूहलाई कहीँ गएर बिग्रन दिने छैन, भत्कान दिने छैन र यो समूहको तालिम कहाँ छ मैले खोज्ने पनि छु र यो समूह कहाँ के हुन्छ मैले हेर्ने पनि छु र मैले अलिकति कमी कमजोरी समय मैले निकाल्न नसकेको कारणले यति म पछाडि हुम्ला, तर मैले दिदीबहिनी, भाउजू, बुहारी, आमाहरू जतिलाई सबैलाई धन्यवाद दिँदै मैले यहीँ मेरो कार्यक्रम यहीँ।
र म पोखरा लेखनाथ 26 वार्ड नम्बर 26 मा बस्छु र आज यो मिलिजुली दलित महिला मिलिजुली आमा समूहले होइन यो कार्यक्रम ल्याउनु भयो होइन, त उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र आज जो कविता गुरुङ र नरमाया रसाइलीजीले आज यो कार्यक्रम ल्याएर र आज महिला दिदीबहिनीलाई होइन बोल्न नसक्ने नै आज माइक समातेर बोल्न सक्ने बनाउनु भएको छ, त उहाँहरूलाई त एकदम
आज जति पनि आज आफ्नो मनका कुराहरू महिला दिदीबहिनी हिजो घरमा खुम्चिएर बस्नुभएको थियो, त आज आएर यस 20-25 जनाको अगाडि आएर माइक समातेर बोल्न सक्ने हिम्मत दिनुभयो होइन, उहाँहरूलाई एकदम धन्यवाद गर्छु र हृदयदेखि नै नमस्ते टक्राउँछु। र मेरो यति है दुई शब्द हजुरहरूको सामु दुई शब्द यो भनाइ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
मेरो नाम कृष्ण ढुङ्गाना हो। म पोखरा उपमहानगरपालिका 26 मा बस्छु। म यहाँ यस उसमा नमुना महिला समूहको सदस्यबाट उपस्थिति भएको छु। यस मिलिजुली दलित महिला समूहहरूले गरेको यस कार्यक्रममा हामीहरूलाई निमन्त्रणा गरेको हुनाले यसमा आएर हामी यसमा उपस्थित भएर यति कुराहरू जान्न पाएर यसरी माइक समातेर 4-5 जना साथीहरू सबैको माझमा बोल्न सक्ने बनाएकोमा उहाँहरू लगायत सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, म निर्मला ढुङ्गाना, नमुना महिला समूहको अध्यक्ष। यो मिलिजुली दलित महिला समूहले यो 3 दिने उद्घोषक तालिम ल्याएर दलित महिला र गैर दलित महिलाहरू सबैलाई एकै ठाउँमा राखेर यति राम्रो कार्यक्रम ल्याएर प्रशिक्षकहरू पनि नरमाया रसाइली कविता गुरुङज्यू असाध्यै उत्साहजनक तरिकाले हामी पढेका र नपढेका थुप्रै साथीहरूलाई एउटै थलोमा राखेर धेरै राम्रोसँग धेरै मेहनत गरेर धेरै कुराहरू सिकाइदिनु भएको र सिक्ने मौका पाएकोमा आयोजक मिलिजुली दलित महिला समूहलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस् त।
नमस्कार, मेरो नाम श्रीमाया विका। के अरे यो तालिम राम्रो लाग्यो। हामीले अहिलेसम्म माइक समातेको थिएनौँ, अगाडि आएर हामी बोल्न सकेको थिएनौँ। हिजोबाट हामी अलिअलि बोल्न नि सक्यौँ, माइक पनि समायौँ। हजुरहरूलाई यतिमा धन्यवाद।
दिदीबहिनीलाई नमस्कार छ। मेरो नाम हरिकाला हो, हरिकाला विश्वकर्मा हो। यस्तो हामीले यो तालिम हेरेका पनि थिएनौँ, कहीँ यस्ता गएका पनि थिएनौँ, केही जानिएको छैन। 2 दिन हेरियो, राम्रो लाग्यो। अब मनले कोही लिम्ला कोही नलिम्ला। नर्मा बहिनीले र कविता बहिनीले सिकाएको हाम्रो मन गढेछ, राम्रै छ। अब यस्तो फेरि फेरि भेला भइन्छ क्यार छ। तपाईँहरूलाई कस्तो नमस्कार छ है।
नमस्कार, म उजेलीको तर्फबाट हजुरहरू आएर यहाँ एकदम कार्यक्रम हामी यस्ताहरूलाई हजुरहरूले सिकाउनु भयो, हामीलाई कोटी कोटी नमस्कार छ हजुर छोरीहरूलाई। र हामीलाई केही जाने थिएनौँ, हामी धेरै आमा समूहहरू धेरै बन्नुभएको थियो। हामीहरू पहिला पनि आमा समूह बने, त्यस्तै गरेर के के गरेर आमा समूह छुट भयो। अहिले हामी पोहोर माघबाट हो, हामी अहिले माघबाट एक वर्षबाट यति आयो। हामी पुरै आमा समूह बनाऊँ भनेर हाम्रा देउरानी जेठानीहरू सबै सासूहरू सबैलाई मिलेर बनाऊँ भनेर हामी आमा समूह बनियो है। सबलाई अहिले हामी एकदम खुसी छौँ होइन। हाम्रो हृदय एकदम रमाहा, हामी धेरै खुसी भयौँ। तर हामी केही जानेको छैनौँ, यिनै छोरी बुहारी पढेका छन्, उनीहरूले जान्न छन्, उनीहरूको पछि हिँड्ने हो हामी। हजुरहरूले सिकाउने र हामीलाई यिनै छोरी बुहारीले सिकाएर हामी बोल्ने हो होइन। हामीले यतिको बोल्न पनि जान्दैन थियौँ, हामीले यतिको यो समाउन नि जान्दैन थियौँ। हजुर आएर 2 दिन हामीलाई यति सिकाइदिनु भयो कि हाम्रो हृदय यति खुसी भएछ कि हामी एकदम रमाएका छौँ र खुसी, हाम्रो हृदय एकदम खुसी भएको छ। यत्तिकैमा म यति टुङ्ग्याएँ, धन्यवाद।
नमस्कार, मेरो नाम शर्मिला विश्वकर्मा, म वडा नम्बर 26 को वडा सदस्य। जुन यो आज 2 दिने अभिमुखीकरण कार्यक्रममा, उद्घोषण कार्यक्रममा हामी यहाँ उपस्थित भएर जुन कार्यक्रममा बोल्न पाइएको छ, त्यसको लागि जुन हुन त नेतृत्व तहमा पुगेर पनि धेरै कार्यक्रम चलाउँदाखेरि पनि कसरी कुन विषयवस्तुगत भन्ने मलाई थाहा थिएन र आज नरमाया रसाइली बहिनी र जुन कविता गुरुङ बहिनीले हामीलाई यो 2 दिनको प्रशिक्षण कार्यक्रम दिएर कहाँ कसरी र किन के तरिकाले बोल्ने भन्ने सम्पूर्ण सिकाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद र यस आयोजना गर्ने कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु र आज धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरूले जुन कार्यक्रममा अगाडि आएर माइक समातेर बोल्ने तरिका सिक्नु भएको थिएन, त्यसमा पनि सबै दिदीबहिनीहरू सन्तुष्ट तरिकाले यहाँ अगाडि आएर बोलिदिनु भएको छ। र यसमा जुन कार्यक्रममा हामी अगाडि गएर बोल्दा कुन विषय लिएर कसरी बोल्ने भन्ने राम्रो प्रश्न थाहा थिएन। आज यो नरमाया रसाइली र कविता गुरुङ बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, मेरो नाम अञ्जना विश्वकर्मा हो। मेरो घर पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 जलधारे स्वागत टोलमा पर्छ। म श्री मिलिजुली दलित महिला समूहको सचिव पनि हुँ। हामीले मिलिजुली महिला समूहले यो 2 दिने उद्घोषण कला तालिम आयोजना गरेका थियौँ र उक्त कार्यक्रममा हामीले वरपरका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि समेटेका थियौँ। यो कार्यक्रममा प्रशिक्षक नरमाया रसाइलीज्यू र कविता गुरुङज्यूले हामीलाई 2 दिनको छोटो समयमा पनि धेरै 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 राम्रो कुराहरू सिकाउनु भयो। अगाडि गएर अहिलेसम्म नउभिनुभएका दिदीबहिनीहरूलाई पनि माइक कसरी समाउने, कसरी बोल्ने भनेर सिकाउनु भयो। 2 दिनको छोटो समय भए पनि उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ। यसले हामी उहाँहरूप्रति धेरै धेरै आभारी छौँ र म सम्पूर्ण महिला दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी सधैँ घरको चुला चौकामा मात्र सीमित नरहेर यस्तो हाम्रो ज्ञानवर्धक कुरामा पनि अगाडि बढ्नुपर्छ। आगामी दिनमा हामीहरूले आफूले गर्ने एक्स्ट्रा खर्चलाई अलिकति मात्र भए बचत गरेर भए पनि यस्तो ज्ञानगुणका कुरा सिक्ने बानी बसालौँ। आगामी दिनमा हामीले यस्तो बानी बसाल्यौँ भने हामी पिछडिएका दिदीबहिनीहरू पनि अगाडि बढ्ने मौका पाउनेछौँ। उहाँ नरमाया रसाइली र कविता गुरुङ बहिनीले 2 दिनमा यति छोटो समयमा पनि यति धेरै कुरा सिकाउनु भयो भने यदि हाम्रो एक हप्ताको 10 दिनको ट्रेनिङ हुन्थ्यो भने उहाँहरूले अझै धेरै सिकाउनुहुन्थ्यो होला, सायद हामी अझै धेरै जान्ने हुन्थ्यौँ होला। त्यसै यस्तो भएको हुनाले आगामी दिनमा हामीले यो कोसिस गरौँ कि हामीले यो तालिम सबै मिलेर अलि धेरै दिनको ल्याउने कोसिस गरौँ र धेरै दिनमा अझै धेरै कुरा सिकेर धेरै जान्ने हुन सक्नेछौँ भन्न चाहन्छु। म सबैलाई यही अनुरोध गर्न चाहन्छु र अन्त्यमा उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई पनि र प्रशिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।